ड्रागन फ्रुट जहिले पनि राति फक्रिन्छ, बेलुका 7 बजी 8 बजीदेखि रातभरि भोलिपल्ट बिहान 8-9 बजीसम्म फक्रक्क फुल फक्रेको फुलको रूपमा रहन्छ।
हजुर।
त्यही माथि गएर चारैतिरबाट झ्यामिने हो यो। जति झ्यामिन्छ, जति पातहरू झ्यामिएर अब पुरानो हुँदै जान्छन्, छिप्पिँदै जान्छन्, छिप्पिँदै गएपछि त्यो पातमा चाहिँ फल लाग्ने हो यसको।
झ्यामिने, हजुर। ए हजुर।
हाम्रो अमेरिकन ब्युटी भन्ने जातको हो, रातो फल हो। अब यहाँ फल ठ्याक्क पाकेको छैन अहिले, रहन्छ भनेदेखि घरमा म लगेर सेयर गर्छु होइन।
हजुर। हजुर हजुर।
हाम्रो 1 किलोसम्मको दाना पनि फल्छ यो, 1 किलोसम्मको पनि फल्छ।
1 किलोसम्मको दाना है? हजुर हजुर।
एभरेजमा 3टा दानाले 1 किलो पुग्छ एभरेजमा होइन। पहिलो वर्षमै फल्ने ग्यारेन्टी सहितको बिरुवा हामी 150 बिक्री गर्छौँ।
5-6 कट्ठामा कति चाहिँ कमाइ गर्न सकिँदो रहेछ त वर्षमा भन्नु त?
ड्रागन फ्रुट मात्रै हामीले करिब करिब एक कट्ठामा 1 लाखको दरले गरेर बेच्छौँ। 6 लाख रुपियाँको ड्रागन फ्रुट बेच्छौँ।
एक कट्ठामा 1 लाख
1 लाख कट्ठाबाट 1 लाख रुपियाँ राखिदेऊ न मिनिमम, त्यति चाहिँ मिलाएर गर्न सकिन्छ ड्रागन फ्रुट प्लस 10 घारबाट अहिले पहिलो सत्रमै 6-7 महिनाको बिचमा 20 घार हाराहारीमा बनाएको छु मौरी।
आम्दानी गर्न सकिन्छ। हजुर।
अब यहाँ घरमै राखेको छ, 1 किलोमिटरको भित्रभित्रै जङ्गल पुगिहाल्छन् क्या मौरी चढ्नलाई।
पुगिहाल्छ।
अब अहिले पनि यिनीहरूले जङ्गलबाट राजवृक्षको फुलबाट मह ओसारिरहेछन्।
हजुर।
अलिकति प्राविधिक ज्ञान त हुनैपर्छ जे व्यवसायमा पनि। थोरै तालिम गरिसकेपछि मौरी पालन पनि एकदम सजिलो व्यवसाय।
हुनुपर्छ, हजुर।
एपी सेरेना भनिन्छ लोकल जातको मौरीलाई।
हजुर।
यसलाई चाहिँ एपी मेलिफेरा भयो, त्यो लोकल मौरी चाहिँ एपी सेरेना भयो। एपी सेरेना चाहिँ अहिलेसम्म छैन होइन।
हजुर।
मौरी र फापरको मह हामी लगभग उस्तै उस्तै दाममा बेच्छौँ। खुद्रामा 800 रुपियाँ किलो बेच्छौँ पर केजी।
हजुर हजुर।
अनि जङ्गली स्रोतबाट निस्केको महलाई चाहिँ हामी 1200 रुपियाँ पर केजीमा बेच्छौँ।
हजुर।
धेरै खाले तुलफुलहरूबाट मिसिएको आएपछि त्यो औषधीय गुणहरू पर्याप्त हुन्छ।
औषधीय गुण
अब यहीँ आफ्नै खेती ड्रागन फ्रुट छ, अब आफ्नै मौरी छ भनेपछि त यहीँ आफ्नै मौरी जान्छन्, खोट र त्यहाँ जान्छन् होइन। त्यो मौरी के अरे ड्रागन फ्रुटको परागसेचन पनि भयो।
भयो। हजुर।